मोटा मोटा है, आफ्नो ढुकुटीहरू टन्न भरेर बाहिरतिर ठुला ठुला रेजर्टहरू बनाउने, ठुला ठुला उद्योगहरू सम्हाल्ने ती व्यक्तिहरूलाई म प्रश्न गर्न चाहन्छु आज। तपाईँहरूलाई याद छ? तपाईँहरूले भन्नु भएन त 17 र 18 तारिक के भयो? मेफेयर होटलमा के भयो? चम्ता मेफेयर होटलमा, टी मेफेयर होटलमा के भयो? पहाडको मान्छेहरूलाई याद छ? यो याद छ? याद छैन। तपाईँहरूलाई त संज्ञानमा राख्यो होला, निश्चय नै राख्छ। तपाईँहरू त स्टेक होल्डर्सहरू हुनुहुन्छ, तपाईँहरूले रेजर्टहरू बनाउनु हुँदैछ ठुला ठुला। हेर्नुहोस्, स्पष्ट छ। म आज तपाईँहरूको माध्यमद्वारा म तपाईँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। हाम्रा प्रेसका जति पनि दाजुभाइहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले टोल टोलसम्म, जन जनसम्म यसरी लुकाएको आवाजहरू पुर्याउन पर्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Confederation of Indian Industry, CII ले 17 18 तारिक एउटा अधिवेशन गर्यो, एउटा कन्फरेन्स गरेको छ। त्यो नवौँ टी फोरम कन्फरेन्स, बुझ्नुभयो त? यो टी बोर्ड अफ इन्डियाको तत्त्वधानमा भएको कुरो हो। गभर्मेन्टको मेकानिजमहरू साथसाथै CII, Confederation of Indian Industry, त्यहाँ के चर्चा भयो त? टी फोरम भन्दैछ भनेदेखिलाई के हामी स्टेक होल्डर्स होइन? श्रमिकहरू स्टेक होल्डर्स होइन? के श्रमिकहरू चाहिँ मसिन हो, रबट हो तपाईँहरूलाई खुन पसिना दिने, तपाईँहरूको ढुकुटी मात्र भर्ने? नेताहरूले कान खोल्नुपर्छ, आँखा खोल्नुपर्छ। तपाईँहरूलाई संज्ञानमै राखेर चम्ता टी गार्डन तपाईँको मेफेयर होटलमा एउटा अधिवेशन गरियो। फोकस केलाई राख्यो तपाईँहरूलाई याद छ? श्रमिकहरूको लागि कुरा भयो? भएन, शून्य भएन। त्यहाँ ठुला ठुला कुरा भयो। के को निम्ति कुरा भयो भन्नुहोस् त? के को निम्ति कुरा भयो भन्दाखेरि एक्सपोर्टको स्तर बढाउने अरे, एडभान्स गर्ने अरे, नयाँ मेकानिजमहरू ल्याउने अरे है। साथसाथै डरलाग्दो कुरो हाम्रो माटोको पनि त्यहाँनिर कुरा भयो। माटोको कुरा कसरी उठ्यो भन्दाखेरि उहाँले टी टुरिज्मको कुरा गर्दै सरकारलाई धन्यवाद पनि दियो। के को निम्ति? के को निम्ति भन्दाखेरि 30% ल्यान्डको निम्ति, जुन प्रकारले conversion for tea tourism and allied business services भन्ने एउटा ग्याजेट नोटिफिकेसन निकालेको थियो, त्यो अधिवेशनमा मूल चर्चा यसको पनि भएको छ। के यो गम्भीर विषय होइन? यो गम्भीर विषय होइन? मलाई त लाग्छ अब टोल टोलमा हाम्रा जति पनि हितार्थ, श्रमिक हितार्थ साथसाथै यो माटो बचाउने अभियानमा लागि परेका छ, हाम्रो जाति बचाउने अभियानमा लागि परेको छ, उहाँहरू जागरुक हुनुपर्छ। यसैले यो समस्त जति पनि एनजिओ इन्डिपेन्डेन्ट फोरम्सहरू छन् उहाँहरूलाई हामीले आग्रह गर्न यसरी आज उपस्थित भएका हौँ। उहाँहरूलाई हामीमाथि ठुलो प्रकोप आउँदैछ, हामीलाई आर्थिक चपेट साथसाथै अन्य थरीको चक्रव्यूहहरू रच्ने षड्यन्त्रहरू हुँदैछ। हामी उहाँहरूलाई विनती गर्न आएका हौँ र यो चिठी आज नै हामीले उहाँहरूको हातमा है हामी जिम्मा लाउनेछौँ। हामीलाई लाग्छ उहाँहरूले यो हाम्रो जति पनि एउटा आग्रह छ, यो माटो बचाउने, चिया श्रमिकहरूलाई न्याय दिने, आर्थिक न्याय, उहाँहरूलाई सामाजिक न्याय दिने, उहाँहरू पनि हामीसँग जोडिनुहुन्छ। अथवा यो जुन चाहिँ एउटा चेतनाशील माटो बचाउने अभियान है, तपाईँको यो उद्योग बचाउने अभियान छ, उहाँहरूले पनि हामीसँग हातेमालो गर्नुहुन्छ, होम हैँसे गर्नुहुन्छ भन्ने हामीलाई पूर्ण आशा लागेको छ। धन्यवाद। जय श्रमिक, जय गोर्खा।
जब जब चुनाव आउँछ तब मात्रै यो मिनिमम वेजेसको कुरा हुन्छ, त्यो चाहिँ।
ठिक प्रश्न गर्नुभयो तपाईँले है, मजा लाग्यो। हेर्नुहोस्, हामीले मिनिमम वेजेसको कुरा अहिलेदेखि गरेको होइन है, हामीले धेरै अगाडिदेखि नै हामीलाई याद छ। हेर्नुहोस्, मिनिमम वेजको डेफिनेसन के हो? First of all we have to understand this है। मिनिमम वेजेस भनेको के हो त? मैले भनिहालेँ त है, आइएलओले के भनेको छ भने एब्सोल्युट लोएस्ट जुन चाहिँ उहाँहरूले राखेको छ होइन, लोएस्ट, त्यसलाई चाहिँ मिनिमम वेजेस। अन्य वेजेसहरू पनि छ नि त, तपाईँहरूलाई याद छ IT sector छ होइन, ठुला ठुला कल कारखानाहरू छन् होइन। IT सेक्टरमा त इन्डिया त भयङ्कर एडभान्स भइसकेको छ, म्यानुफ्याक्चरिङ सेक्टरमा पनि भयङ्कर एडभान्स भइसकेको छ। त्यहाँ लागु हुन्छ लिभिङ वेजेस, बुझ्नुभयो? लिभिङ वेजेस, फेयर वेजको पनि कुरा छ।
हामीले लग्जरी मागेका होइनौँ नि है, हामीले फेयर वेज मागेका होइनौँ है, हामीले के मागेको? मिनिमम वेजेस मागेको हो, बुझ्नुभयो त? लिभिङ वेज पनि मागेका होइनौँ हामीले। हामीलाई त हाम्रो पेटमा लागेको आगो छ, हाम्रो शिक्षा, हाम्रो लालाबालाको हाम्रो फ्युचरहरू टुङ्गो लाग्नुपर्छ भन्ने हेतु, जो चाहिँ संवैधानिक कुरो हो है, अनडेमोक्रेटिक माग होइन यो, वैधानिक माग हो, कानुनी माग हो, बुझ्नुभयो त? खै त अन्त हाम्रो दाजुहरूले यो कुराको उठान गरेको के तपाईँहरू ठुलो कुरा खालि गरेर, मैले भने त धरातलको यथार्थ के हो, धरातलको यथार्थ के हो? हामीलाई चिया श्रमिकहरूलाई आजको दिनमा ठुलो ठुलो भवन चाहिएको छैन नि, चाहिएको छ? के चाहिएको छ? लालाबालाको शिक्षा टुङ्गो लाग्नुपर्छ, स्वास्थ्य टुङ्गो लाग्नुपर्छ, पेटमा आगो लाग्नु हुँदैन। यति हो, स्पष्ट छ हाम्रो माग, क्लियर कट। धन्यवाद, thank you.
सुन्नुहुँदैछ के भन्छ, बिफोर इलेक्सन यो भएको हुनुपर्छ भन्ने जुन, अब यदि इलेक्सन बिफोर इलेक्सन भएन भने तपाईँको रणनीति के हुनेछ त त्यहाँदेखि?
हजुर, हामी लगातार लागि पर्नेछौँ। हामीले यो अभियान चलाएको छौँ। यो अभियान के हो भनेदेखिलाई मैले भनिहालेँ, श्रमिकको कुनै झन्डा हुँदैन, श्रमिकको कुनै जात हुँदैन, श्रमिक चिनिन्छ भनेदेखिलाई श्रम र पसिनाले चिनिन्छ, पहिचान नै त्यही हो। जोडिनु पर्यो, चेतना खोल्नु पर्यो। जति पनि हितार्थको निम्ति काम गर्ने व्यक्तिहरू छन् है, यो जग्गाको निम्ति, यो माटोको निम्ति, उहाँहरू एकीकृत हुनु पर्यो। यो राजनीतिक माग होइन। राजनीतिक माग छिनाफाना गर्नु साह्रो पर्ला, हो कि होइन है भन्नुहोस्। हामीले भूगोलको कुरा गरेको होइनौँ नि, होइन? हामीले इतिहासको पनि कुरा गरेको होइनौँ। हामीले कुरा गरेको भनेको डिग्निटीको, पेटको कुरा गरेको, स्वास्थ्यको कुरा गरेको हौ, रोजीरोटी कपासको कुरा गरेको हो हामीले, त्यति मात्र। धन्यवाद।
जोइन्ट फोरम पनि छ नि तपाईँहरूको, त्यहाँबाट चाहिँ तपाईँहरूले किन भन्नु सक्नु भएन?
अब हामीले यहाँनिर यही मञ्चबाट सायद धेरै वर्ष अगाडि स्पष्ट हामीले पारिसकेका थियौँ है। हेर्नुहोस्, जोइन्ट फोरममा हामी धेरै राम्रो कामहरू पनि गऱ्यौँ है। उहाँहरूसँग एउटा बुलन्द आवाज हुनुपर्छ, एकीकृत हुनुपर्छ होइन। त्यो एउटा उद्धार सोच लिएर है होम हैसी हामीले गरेका हो। तर यहाँनिर श्रमिकको निम्ति ठुला ठुला मञ्चहरू सजाइए, तपाईँहरूलाई याद छ यो कुरो? ठुला ठुला मञ्चहरू सजाइए। तर जब श्रमिकको निम्ति हामी आन्दोलित बनेका थियौँ, हेर्नुहोस्, जब हामी आन्दोलित बने, यही नजदिकको सडक हो, म त्यो सडकमा उभिएका थिएँ। मसँग मेरो साथी भरतज्यू पनि हुनुहुन्थ्यो, कोही पनि हुनुहुन्थेन, आएन साथीहरू, बुझ्नुभयो? त्यो प्रकारको चलखेलहरू भएको थियो। कोही त झन् बिमारी पनि भएको थियो, मञ्चमा उभिनु सकेन उहाँहरू, किनभने मञ्चमा कस्तो खालको ताप राप थियो भन्नुहोस् त, सरकारको राप थियो, बुझ्नुभयो? आजको दिनमा श्रमिकको निम्ति हामीलाई प्रशासनले दबाउ गर्छ भनेदेखिलाई योभन्दा श्रमिकको हितार्थको निम्ति हामीले पुण्यको निम्ति काम गर्दाखेरि सरकार हामी माथि लागिपर्छ भने योभन्दा पुण्यको काम त अरू केही पनि हुनु सक्दैन नि, कि कसो भन्नुहोस् है।
भनेपछि अहिले तपाईँको भनाइअनुसार जोइन्ट फोरमले गरेन त यो अहिले जोइन्ट फोरम छैन,
उहाँहरूलाई पनि म शुभकामना दिन चाहन्छु। हामी छैनौँ, हामी त्यही दिनदेखि जब हामी निसासियौँ है, त्यो बन्द ढकनीले बन्द गरेको जस्तो अवस्था थियो कि हो, गर्नुपर्छ साथीहरू, यस्तो कामहरू गर्नुपर्छ भन्दाखेरि अलिकति न्युट्रलाइज, मतलब बुझ्नुभयो होइन,
तपाईँहरू जोइन्ट फोरमबाट अलिकति निस्किदिनु भयो बाहिर।
हामी निस्क्यौँ। हामीले त यही सायद यहाँनिर हामीले स्पष्ट कुरा पनि राखेका थियौँ है। तपाईँहरूले एउटा भिडियो क्लिप्स निकाल्नु सक्नुहुन्छ। मैले भनेको हामीलाई निसासिएको अनुभव भयो। कारण किन भनेदेखि जब श्रमिकको निम्ति ठुला ठुला मञ्चहरू सजाइए, त्यो मञ्चले उहाँहरूलाई पोल्यो, त्यो मञ्चले उहाँहरूलाई घोच्यो, बुझ्नुभयो? हवस्, धन्यवाद, thank you.